हेलो साथीहरू, स्वागत छ हजुर हाम्रो बिएमसी मम सोमा। आज हामी सप्तरीको बनौली भन्ने ठाउँमा आएको छ माछा मार्नलाई। हामीसँग को छ त? हाम्रो कालु अनि हाम्रो निरज सर के छ है, ठिक छ? आज माछा मार्ने हो?
मार्ने।
कति लाने माछा?
2.5 किलो।
2.5 किलो लाने। कालु कति लाने माछा मार्ने हो?
10 किलो।
10 किलो लाने एक बाल्टीमा? लगाइ हेरौँ। अब हाम्रो भर्खर एकजना अङ्कलले चाहिँ यहाँ भर्खरै जाल फ्याँकिसक्नु भएको छ र माछा कति पर्छ भन्ने कुरा चाहिँ अब निक्लिँदैछ। माछा हेर्न सक्नुहुन्छ हजुरहरूले। माछा माछा परो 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 गाई हेर्न सक्नुहुन्छ। माछा परो, माछा परिसकेको छ, माछा आउँदैछ हेर्न सक्नुहुन्छ हजुरहरूले।
फर्स्ट जालीमा।
फर्स्टपल्ट फर्स्टै जालीमा चाहिँ अहिले लगभग कति बजेर कालो?
2।
2 बजी स्टार्ट भएको थियो हाम्रो भर्खर फर्स्टैपल्ट माछा हलिरहेको छ हजुरहरूले। माछा कुन माछा पऱ्यो भन्ने कुरा चाहिँ हजुरहरूले हेरिराख्नु होला। कोत्री माछा पऱ्यो, रौँ पऱ्यो, के पऱ्यो भन्ने कुरा चाहिँ यहाँ थाहा हुन्छ। हेर्नुहुन्छ नि, माछा परिसकेको छ। माछा कोत्री भेटेछ भन्दा सुरुमा कोत्री माछा एउटा ल बाल्टीमा परिसकेको छ। अरू यो पनि कोत्री नै हो।
होइन।
यो त अलिक कोत्रीको सिल्भर काट्नु, सिल्भर जस्तो छ। त्यो सानो रहेछ, फाल्दैन भयो। त्यो पनि सानो।
सानो भयो।
कोत्री चाहिँ यता बाल्टीमा कोत्री।
आँखा।
3 पिस पऱ्यो कोत्री भर्खरै। हाम्रो जहाँ सेकेन्ड लट हो, सेकेन्ड जाली। परबाट मान्छे पनि नहेरेर देख्नु हजुर, बाख्राहरू पनि चर्नलाई गइरहेछन्।
घोट्ने घोट्ने
यतापट्टि हाँस देख्न सक्नुहुन्छ, हाँस
यसरी घोट्ने।
हाँस पनि रमाइरहेको देखिन्छ। अब सेकेन्ड लट सेकेन्ड जाली गइसकेको छ हेर्न सक्नुहुन्छ हजुरहरूले। सेकेन्ड जालीमा चाहिँ अब के छ भन्ने कुरा हेर्दै जाउँ। यतापट्टि हाँस छेउमा, यतापट्टि जाली परिसकेको छ पोखरीमा। ठुलो माछा पऱ्यो यो कोत्री, हेर्न सक्नुहुन्छ है। यो चाहिँ कोत्री हो, के हेरौँ कोत्री, आ खतरा हो कोत्री भएको कोत्री भएको कालु। हाम्रो कालो साले कोत्री माछा सबभन्दा ठुलो पऱ्यो अहिले भर्खरै हाल्दैछ। वा बधाई छ होला, बधाई। त्यो यस्तै माछा चाहिँ पर्नुपर्छ। अर्को कुन आउँछ भन्ने कुरा। कालो माछा खतरा पर्छ कि आज कालो? के छ विचार आज खतरा खाने हो?
पर्छ पर्छ।
हाम्रो सप्तरीमा आएर चाहिँ बनौलीबाट चाहिँ उदयपुर माछा लिएर जान्छ होइन, दलदले भन्ने ठाउँमा। हाम्रो निरज साला भएको चितवनबाट माछा खान भनेर चाहिँ टाढाबाट, कोही चितवनबाट आएको छ माछा खान सप्तरी भने कोही उदयपुरबाट होइन त।
माछा खानु। हो।
त्यस्तो छ। अर्को पनि खतरा पऱ्यो गाइसहरू सँगै हेर, वाह दामी दामी खतरा। एउटा पनि ठुलो छ भर्खरै। अर्को पिस त्यहाँ छ, काँडाले हानिरहेको छ कि कालो। फेरि सेकेन्ड लटको जाली निक्लिँदैछ।
क्या घोट्ने।
झाम्रो छ। अब सेकेन्ड लटको जालीमा चाहिँ के पर्छ भन्ने कुरा जाली निक्लेपछि थाहा हुन्छ माछा पऱ्यो कि परेन। गाइज हाम्रो थर्ड राउन्ड जाली गइरहेछ। थर्ड राउन्डमा अब के पर्छ त अब हजुरहरू हेर्दै गर्नु होला। कति माछा पर्छ हजुर हामी सबै देखाउँछौँ। आज हाम्रो बनौली सप्तरीको माछा जम्प गर्न थाल्यो, सानो सानो माछाहरू। सानो सानो माछा जम्प गर्दै जम्प गर्न थाल्यो माछाहरू सानो सानो। ऊ सानो माछा जम्प गरिरहेको छ हेर्नु सक्छ हजुरहरूले। सानो डल्फिन माछाहरू जम्प हान्दैछ, जालीमा पर्छ कि भनेर आफू बाँच्नको लागि बचावट भइरहेछ। पनि हालेर अर्को आयो, फेरि अर्को आयो, अर्को पोथी फेरि आइसकेको छ, सबभन्दा ठुलो यति भइसकेको छ।
सेकेन्ड ठुलो।
सेकेन्ड ठुलो आइसकेको छ हेर्नु सक्नुहुन्छ। अर्को आइसकेको छ हेर्नु सक्नुहुन्छ। खतरा जम्प हानिरहेको छ माछाले।
कालोले त बिहोस बनाएको माछाले यार, आम्मा भर्खर खतरा हान्दै कालोले।
टाङ्ग्यो।
अर्को आयो, अर्को आयो, अर्को अर्को एउटा जम्प हान्दैछ। पनि गयो, अर्को आयो, अर्को अर्को फेरि आयो। यो अलिकति सानो रहेछ।
पनि हुन्छ।
गाई यहाँ नुहाउने काम पनि भइरहेको, स्विमिङहरू छ तपाईँहरूले।
25-30टा
नुहाउने सुहाउने सबै काम हुन्छ, नुहाउने, माछा मार्ने।
माटो लिनु गएको होला त्यो लिप्ने माटो
घरमे राखि देने।
त्यहाँदेखि लिप्ने माटो निकाल्न आँटेको, पानीमा गएर यो पोखरीको तलबाट चाहिँ भाँडा पनि लगाएर त्यहाँ तलबाट लिप्ने माटो निकाल्ने पोखरीको तलबाट गाइस।
छिर्पछि मात्रै देख्छ नि।
कए देलकै।
शिरा शक्ति त यस्तो पनि चल्छ। पोखरीको तलबाट भाँडो लिएर गएर माटो निकालेर लिप्ने माटो घरको लागि। यतापट्टि माछा निक्लिरहेको छ। हाम्रो माछा यति भइसकेछ भर्खरै। यहाँ माछा निक्लिँदैछ।
छै नमहर सब, आब नमहरका तऽ साल बीचमे रहि गेल।
यता गयो, यता गयो। आ बीच जेतै तर्ने जेतै।
आ बीचमे जब एखन भए गेलै तऽ 1 किलो वाला।
बिच बिचमे।
हँ, बड़का हेतै।
बड्का जाल लगाएर तपाईँहरूले, बड्का जाल। उहाँ चाहिँ गाइस माटो निकाल्नलाई दुईजना पोखरी तलबाट भाँडो लिएर
5-5 हजार छै बीचमे। घाटमे
माटो एक
सुन पाबै छै फेर एतै करै करै लए कथी सुन पाबै छै।
बोटुको हाल्यो भर्खरै। फेरि फोर टाइम हाम्रो जालो गइसकेको छ। त्यहाँ नुहाउने काम पनि सुरु भइरहेको छ, उता माटो निकाल्ने काम पनि सुरु भइरहेको छ, यतापट्टि माछा निकाल्ने काम सुरु भइरहेको छ। यतापट्टि त हाम्रो कारुले चाहिँ चट्ट माछा पक्रिँदै बाल्टीमा हाल्ने काम भइरहेछ। ल ल जम्प हान्न थाल्यो सानो माछाले। हो दुईजना भएर चाहिँ खतरा निक्लेर जस्तो अब चाहिँ। वा यता एउटा माछा गइसक्यो, यता जम्प हान्दैछ सानो माछाले।
तोरा भुरहा मारे वाला जाल छौ?
नहि छै, रहती तब कथी छल, तब एहिमे से निकलती एकोटा देखै छी।
एकोटा नहि निकलत।
एहिमे रहबे नहि करै छै भोरा।
माछा निक्लिरहेको छैन भन्नुहुँदैछ उहाँहरूले।
कतेक लोग हल्ला लै छै भङ्गी मारै लए। फेर एहिठिना कहलियौ ने।
माछा ठुलो ल, यो नि कोत्री माछा हो, कोत्री माछा आयो एउटा फेरि भर्खरै।
जान।
अर्को एउटा, अर्को एउटा आएको झन्डै भएको। वा पक्रे कालोले, कालो पक्रिन सक्सेस भयो माछालाई। खतरा माछा, खतरा मछुवारा छ हाम्रो सालु भने यार, खतरा हो। किन भर्खरै पोखरीको तलबाट पानी, पोखरीको मुनिबाट माटो निकालेर एक आरी माटो निक्लिसकेको छ घर पोतको लागि, हेर्न सक्नुहुन्छ। ल गाइस, हामी यहाँभित्र चाहिँ बाँसको तल यता पोखरी चाहिँ माछा मार्ने अन्डा छ भन्दै एकजनाले, त्यो साँपको अन्डा हो के को अन्डा भन्ने कुरा चाहिँ कहाँ छ साँपको अन्डा खै?
त्यसमा
कहाँ कुन दुलोमा?
जुम गर्नु न, जुम गर्नु।
यो दुलोमा? यो दुलोभित्र साँपको अन्डा छ भन्दैछ नि यहाँ, देखियो नि त,
तलबाट देखाउनु न, लाइट बाल्नु न, फ्ल्यास लाइट पोइन्ट गरेर ठ्याक्क।
यस्तो उज्यालोमा फ्ल्यासलाइट पोइन्ट गर्नु।
देखिँदैन? यो हामी जुम गर्दैछौँ यहाँ भर्खरै, भित्र अन्डा देखियो, सेतो देखिन्छ, सेतो हेर्छौँ तपाईँहरूले, सेतो जुम लाइट बल्यो।
अलि देखियो। दुईवटा होइन, एउटा दुईवटा तिनवटा,
ओ हेर्नु हजुर, तिनवटा अन्डा छ भित्र यहाँ, तिनवटा अन्डा तर साँपको के भन्ने कुरा चाहिँ पत्ता लागेन।
तिनवटा छ, तिनवटा।
त्यहाँ चाहिँ बाँसको तलबाट जान्छ त भित्रपट्टि। अब हाम्रो राउन्ड चेन्ज भइसक्यो, हामी यो उतातिर घुमेर यो साइडपट्टि घुमेर हामी अब यता जानेछौँ, यो बाँसको तल तल। यता चाहिँ माछा पर्ला जस्तो छ। को आयो त माछा फेरि? अब हाम्रो फिफ्थ राउन्ड पनि जालो हालिसकेको छ हामीले, एउटा भेटियो, यो चाहिँ सानो रहेछ।
पेन्टके झाँपि दिहे, पेन्टके ओहि गमछामे झाँपि दिहे।
ल गाइस, भर्खर ठुलो माछा फ्याँकेको थियो, कोत्री माछा।
यो जङ्गलमा परेको छ यो झाडीको छेउमा। तर कहाँ छ भन्ने कुरा एउटा चाहिँ पक्रिसकेको छ, एउटा कहाँ छ भन्ने कुरा खोज्नुपर्ने भयो।
त्योबाट त भाग्यो नि।
कता फाल्यो, कता तलतिर भएको कि माछा? कहाँ छ, कहाँ छ? ल माछा भेट्यो भने त
एउटा चाहिँ भागो, अर्को फ्याल्नु भएको यहाँ।
माछा हरायो त, माछा हरायो गाई। भर्खर एउटा कोत्री माछा 200-250 ग्रामको थियो होला, उहाँ परबाट फ्याल्नु भएको, यहाँ फ्यालेको भेटिएन माछा।
तातो तातो खसिपछि पानी
अर्को यतापट्टि भर्खर फ्याल्नु भयो, अर्को कहाँ पुग्यो? अर्को चाहिँ यहाँ ल, यहाँ चट्ट रेड खालको ल कोत्री माछा, रेड रातो रातो हेर्न सक्नुहुन्छ।
रेड खालको छ ल।
खतरा। एउटा चाहिँ हाम्रो माछा हरा भएको यो बिचमा, यो चाहिँ पोथी जस्तो छ, पोथी नै हो।
भाले हो कि पोथी हो यो? ए काँडाले काटिसक्यो दुई ठाउँ।
एउटा माछा यता हरायो, यो चाहिँ माटो पोखरीमा निकालेर पारी लाँदै हो लिपपोतको लागि। त्यससाथ हामी यो बाटो आउँदा गाछी लगाएको छ, आँपको गाछी। यतापट्टिबाट माछा मार्दै हो। यहाँ चाहिँ माछा धेरै छ भन्ने कुरा सुनेको छ। अनि यो बाटो जाँदैछौँ गाछीतिर। यहाँ चाहिँ हावा हुन्डरीले यो आँपको गाछी लडाएको रहेछ। यसको तल चाहिँ टन्नै माछा छ अरे। गाछीको तल चाहिँ सब माछा यहाँ आएर बस्छ अरे। यो गाछीमा त लडेको छ, सब माछा यहाँ आएर बस्छ। के थियो कालु माछा? हाम्रो कालो माछाको साँप भएर भएको थियो। अघि हाम्रो माछा हराएको थियो। माछा देख्यो के देख्यो हाम्रो कालोले? के हो कालो माछा हो कि अघिको माछा हो? अघि हाम्रो एउटा माछा हराएको थियो नि गाई, त्यो माछा भेट्यो जस्तो छ अहिले भर्खरै। हरायो लाठीले, के लाठीले त्यो माछा र पक्कै माछा हल्लियो भने त माछै हो। यता अर्को माछा गइरहेको छ है। यता माछा त झाडीमा फ्याल्नुहुन्छ आएर हराइहाल्दो रहेछ क्या। अघि पनि राम्रो माछा हरायो। म चाहिँ यतापट्टि आएको छु। अघि हामी त पारी थियौँ उतापट्टि, सबभन्दा सुरुमा हामी त्यहाँबाट माछा जाल हाल्न सुरु गरेँ, छेउ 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 गर्दै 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 गर्दै। अनि यो चाहिँ हजुरलाई यो गाछी बाँसको गाछीको छेउछेउ तलबाट यहाँ आइसकेको छौँ। मैले आँप गाछीतिर आएको छु, उहाँ चाहिँ जाल लगाएर माछा मार्ने काम भइरहेछ।
सावधान चल्न।
पुवारको पहाड छ त्यतातिर। अहिले एउटा भर्खर माछा खाने चरा, कालो चरा थियो, उडेर त्यो गाछीमा गयो भर्खरै। काग यो चाहिँ गाछी हावा हुन्डेर लडेर यहाँहरूसँग चाहिँ किराहरू, यो उड्ने किराहरू यस्तो छ यहाँ अवस्था।
गरै छियै।
यता अघिको हाम्रो माछा भेटेर भर्खरै हिले माछा अर्को फेरि माछा गइसकेको छ। अघि हाम्रो हराएको माछा चाहिँ भेटिसक्यो, हिले माछा रहेछ भनेर कालु सरले भन्नुभयो भर्खरै। त्यो ठाउँ चाहिँ यस्तो छ ठाउँ, यस्तो छ ठाउँ चाहिँ। अनि माछा यस्तरी जान्छ, माछा उता पक्रिराख्नु भएको छ। यो गाछीको तलबाट देखाउँछ हजुरहरूलाई हो। हेर्न सक्नुहुन्छ यसरी माछा मार्दै हुनुहुन्छ। हामी चाहिँ यो पोजिसनमा छौँ। अर्को माछा फेरि गयो, यस्तो छ। हेर्दा यसरी हेर्दाखेरि चाहिँ त्यो अनि पोखरी देखाउँछ हजुरहरूले। यहाँ देखाएको माछा माऱ्यो खतरा। यहाँबाट हेर्न सक्नुहुन्छ माछा, माछा कोत्री माछा देख्न सक्नुहुन्छ। कोत्री माछा खतरा परिरहेको छ यस्तो गाछीको भित्रबाट। त्यहाँदेखि भर्खर यो आँपको गाछीमा जाँदैछौँ, चट्ट चप्पल लगाएर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ खतरा माछा छ अरे आमा, गोही जस्तै देखियो त, काठको काठ खुट्टा जस्तो हेर्नु सक्नुहुन्छ, गोही जस्तो लाग्छ धेरै। बलियो लडाउँछ।
हे हमरा तऽ तीनटा ठेकले यहो
हेर्न सक्नुहुन्छ माछा मारिदियो।
हमरा ठेकले तीनटा भागि जेतै पानिमे अलगि जाइ छी बहिन।
यो बाटो हामी जाँदैछौँ अब।
4 साल चल्न हम नहि रहबै।
अहिले भर्खर हामी त्यो पारीबाट यता गाछीबाट हामी यहाँ आइसकेको छौँ।
फेकै छै तऽ बहिन तऽ।
ठुलो गाछीमा चाहिँ आँपको गाछी, ठुलो आँपको गाछी लडेको छ। यता चाहिँ माछा छ अरे धेरै, तर हेर्दैछ माछा लुक्छ धेरै नै पोखरीमा तल तल हिलोमा। यो पुरै ठुलो जाल भएपछि धेरै माछा, ठुल्ठुलो माछा पर्छ, सानो जाल गाह्रै हुन्छ।
यस्तो ठाउँमा चाहिँ गाछी लडेको छ। हाम्रो कालो सालो आइसक्यो यहाँ। ओ हाम्रो निरज सालले कालो सालो पुरा बाल्टी लिएर चाहिँ खतरा आज भोज गर्ने हो, वनभोज। वा ठिक छ, पुरा स्ट्यामिना साथ एकदम खुसीले बाल्टी बोकेको गाछीमा आइसकेको भर्खर गाइस, हेर्न सक्नुहुन्छ। माछा चाहिँ लाने आज जसरी पनि होइन। क्या खतरा बाटो छ र, खतरा छ खतरा।
माछा लिन जान्छु क्या म त्यहाँ अगाडि।
कहाँ कुन लला छोरी मलाई कालो हाम्रो माछा लिन जाने छ पुरा खुट्टा चप्पल लगाएको छैन, तर मिहिनेत खतरा छ हाम्रो सालोको पनि। किनभने आज यसले चाहिँ भेनालाई र फ्रेन्डलाई माछा खुवाउने पुरा प्लान गरेको छ सालोले।
सुनै छे
वा यहाँसम्म आइपुग्यो हामी, हेर्न सक्नुहुन्छ।
मन गडबडा
माछा हाम्रो उतापट्टिबाट लास्ट दक्षिणपट्टिको पोइन्टमा आएको छ हामी। माछा चाहिँ के कस्तो पर्छ भन्ने कुरा हजुर भिडियो हेरिराख्नु होला। पुरा हामी माछाको प्रतीक्षामा यतापट्टि एकजना, यता एकजना, म यहाँनिर छु गाइस। माछा खान भनेर उत्सुक पुरै। सप्तरीको माछा एकदम खतरा हुन्छ अरे। अस्ति बिहान खाएको,
खान्न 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 भन्दा भन्दा प्यात्त माछा
ए बिहामा खान्न भन्दा भन्दा माछा हालिदिएको थियो निरजलाई चाहिँ, अनि माछा खाइदिएको नखाएको, रस मात्रै खाएको अरे हो।
खानु भयो, खानु भयो एक चम्चा खानु भयो।
हो ल ठिक छ। हामी यहाँ चाहिँ एकजना यता हुनुहुन्छ गाइस, एकजना उताबाट कराउनु हुँदैछ। माछा चाहिँ कति पर्छ भन्ने कुरा अब यहाँ सानो जालले गर्दा एकदम गाह्रो गाह्रो भइरहेछ। त्यो माछा मारेर चाहिँ पिट्ने काम भइरहेछ नि बाँसले, माछाले तान्दै गयो चाहिँ। यो बाटो हामी छेउछेउको बाटो जानेछ गाइस, एकदम खतरा बाटो छ। अनि त्यहाँ पानी छ, चिप्लियो भने गइहालिन्छ। यहाँ चाहिँ गाइस खतरा फुल रहेछ, हेर्नु सक्नुहुन्छ। कुन फुल हो यो? माछा फेरि गइसकेको छ भर्खर जालो कति पर्ला भन्ने कुरा चाहिँ यताबाट धपाउने काम पनि भइरहेछ। अब चाहिँ माछा पर्ला जस्तो छ गाइस, हेर्न सक्नुहुन्छ हजुरहरूले। किनभने उताबाट सबैतिरबाट बाँसले हान्दै हान्दै लास्टमा गएर चाहिँ कुनामा चाहिँ यो गाछीको कुनामा जाल हान्थ्यो भर्खर। हो माछा चाहिँ कतिवटा पर्छ भन्ने कुरा चाहिँ हेर्दै गयो। हाम्रो आज 10 किलो लाने प्लान छ, कति किलो हुन्छ हजुर देखाउँछ लास्टमा हामी। माछा ठुलो पऱ्यो ल गाइस, भर्खर ठुलो पोथी माछा पऱ्यो हेर्न सक्नुहुन्छ। लगभग आधी किलो छ भर्खर हेर्न सक्नुहुन्छ होइन, हातमा हेर्न सक्नुहुन्छ कि गाइस, ए हातमा हेर्न सक्नुहुन्छ उहाँले चाहिँ आधी किलो माछा चट्ट हातले परिसक्नु भएको छ है गाइस। हेर्नु हेर्नु हेर्नु, आमा क्या पावर क्या पावर छ, आधी किलोभन्दा बढी छ गाइस, हेर्न सक्नुहुन्छ। सबभन्दा ठुलो माछा रहेछ ल। वाह दामी ल,
अगाडि भाग छ होला।
फेरि अर्को पनि पर्छ कि, फेरि पऱ्यो एउटा। वाह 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 गाइस ल मैले पनि पक्रेँ। त्यो अर्को भएको झन् गाइस, भर्खर मैले पक्रेँ। यो चाहिँ सिल्भर होइन के अरे रौ माछा हो गाइस भर्खर यो पनि लगभग 300 ग्रामको छ।
राख्नु
यो पोथीले एकदम दुःख दिएर त्यहाँ कालो थियो त, यो पोथी लास्टै दुःख दिएर एकदम बलियो पोथी रहेछ यो चाहिँ।
पोथी नै होइन,
कोत्री माछा भन्छ होइन, मैथिलीमा कोत्री माछा भन्छ होला, पोथी माछा
पोथी।
गाइस। हेर्नु यो कोत्री माछा यस्तो हात हेर्नु आमा यस्तो खतरा, हात पनि काटिसकेको छ कालो होइन, आ गरेछ आ पुरै बलियो आमा हेर्नु यस्तो खतरा परेछ आमा। यो चाहिँ एकपल्ट फाल्ने बित्तिकै ब्लड आइसकेपछि यसको चाहिँ कोत्री जस्तो खतरा हुन्छ ज्याङ्गो।
खै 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 यसलाई
कोत्रीमा लास्टै दुःख थियो मार्नै पर्ने बेला भइसकेको छ हुन्छ। बल्ल बल्ल चाहिँ यसको व्यवस्था भयो गाइस। न त बाल्टीबाट हाम फालेर भएको जस्तो अहिले पनि आ गरिरहेको छ, अहिले पनि आ गरिरहेको छ आमा।
साँसेर हो के हो?
ऊ आमा गाइस भर्खर यो सानो जाल भएर चाहिँ अर्को एकजना पऱ्यो हेर्न सक्नुहुन्छ हजुरहरू है, अर्को जाल लिएर पैसा भएको छ। माछा के कति पर्छ भन्ने कुरो हजुर अन्त्यसम्म भिडियो हेर्नु होला। हाम्रो सप्तरी बनौली भन्ने ठाउँको गाइस हाम्रो ब्ल्याक ब्युटी चाहिँ भर्खर अहिले यहाँ झोला यो बोरा लिएर चाहिँ माछा राख्न लागि लागेको हो। माछा राख्नु हेर्नु क्या किलो
जानेछु।
कति तोरो नाम?
ए रे ब्ल्याक डायमन्ड छ न
हाँ
हैं?
ऊ
सलिना चौहान।
के गरेपछि जाके?
माछ लैले
जो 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 माछ पक्रेर जाऊ।
ए बोरा लाग्न बोरा।
एउटा फुच्ची भर्खर माछा लिनलाई बोरा झारिसक्यो। माछा पल्लो कुनाको चाहिँ मछुवाराको माछा बोरामा हाल्न कुदिरहेछ कुदिरहेछ। ठुलो माछा पऱ्यो गाई भर्खर त्यहाँ पारीमा ठुलो माछा, ठुलो माछाहरूसँग यहीँबाट देखिन्छ, रुममा हेर्नु सक्नुहुन्छ। ए ठुलो माछा परेको छ, लगभग आधी किलोभन्दा बढी होला। वा वा हलिरहेको छ, हलिरहेको छ, ठुलै माछा, ठुलै माछा, ठुलै माछा, ठुलै माछा छ। एउटा हरा कहाँ आएर यहाँ रहेछ गाई, यहाँ भेट्यो माछा। आमा खतरा कहाँ छ माछाको भने भर्खर एउटा माछा भेट्यो यहाँ।
आथा कस्तो काँडा
यता पनि फालेको छ, यता पनि फालेको छ, यता पनि एउटा माछा छ गाइस। कता कता पऱ्यो? ऊ अर्को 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 ठुलो, अर्को ठुलो, अर्को ठुलो ठुलो। अँ, यो पनि ठुलो छ गाइस, यो पनि ठुलो माछा हो। खतरा छ। अर्को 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 कता? अर्को अर्को माछा यता हराएको गाइस भर्खरै।
ए
तिनवटा फ्याँका त यहाँ रहेछ ल, यहाँ त्यो सानै रहेछ, सानै रहेछ यो चाहिँ। लगभग हाम्रो खै कति किलो भइसक्यो?
आफा कस्तो
आम्मामा, कालोला माछा एउटा गरेकै छ।
बाबा।
एउटा सलिना भन्ने साथीले भर्खर एउटा माछा लगाइसकेको छ। वा, फेरि गयो।
मार दलकै भूतकरा
देखा त माछा कति बेला? खोल न खोल,
खोल्न ब्ल्याकी।
नहीं
खोल न खोल न, देखा त, पकड त पकड त पकड त पकड त पकड त पकड।
बनाए छ बना दिया कना छ बयान।
यहाँ भर्खर गाई अर्को बोरामा चाहिँ एकजना माछा।
ए 2-3 किलो नै छ होला।
ए यहाँ ठुल्ठुलो माछा पर्छ गाई भर्खर यहीँ हाल्नु न। अब यो यहाँबाट हामीले खनाउँदैछ भर्खर माछाहरूको। अब त्योभन्दा ठुल्ठुलो माछा यसमा परेको छ भर्खरै।
सबै यो
वा, यो चाहिँ सब रौ माछाहरू रहेछ, रौ माछाहरू रहेछ, रौ माछाहरू। यो चाहिँ रौ माछाहरू रहेछ। यो चाहिँ
ई बाटी नहीं लागत खाइला।
बढीको लागि छैला।
एरिया छुट्टा छुट्टै रहेछ क्या यिनीहरूको त्यो एरिया।
गाइस फाइनली हामीले माछा मारिसकेको छ भर्खर। माछा हाम्रो यति भयो। रौ माछा पल्टा त पल्टा, रौ माछा हेर्न सक्नुहुन्छ। अनि यो माछाहरू चाहिँ पोथी माछा गरेर लगभग हाम्रो कति 6 किलो जति भएछ भर्खर। यो सानो फुच्ची साइडले पनि मारिरहेको थियो माछा भर्खरै। हाम्रो माछा लगभग 6 किलो भयो।
गुल्ठी।
अब हामी यहाँबाट यो साइडमा चाहिँ माछा ठुलो रौ परिरहेको छ भर्खरै।
काँटा छ क्या यो।
यो साइडमा चाहिँ माछा छ जस्तो छ भयो। अर्को हाम्रो अङ्कलले चाहिँ माछा निकाल्न रौ ठुल्ठुलो छ रौ यहाँ चाहिँ रौ 1 2
सिल्भर हो कि के हो त्यो त?
सिल्भर पनि छ।
सिल्भर।
ए सिल्भर रहेछ, सिल्भर माछा रहेछ यो चाहिँ। सब सिल्भरै सिल्भर, सब सिल्भर छ गाइस माछा, सब सिल्भर।
सिल्भर
जति पिस छ सबै सिल्भर माछा मात्रै हो।
भेराइटी भेराइटी भनेर टट्टे बनाएको
भेराइटी भेराइटी माछा सिल्भर, रौ, यो कुन माछा अरे कालो?
कोत्री।
कोत्री माछा, रङ बिरङको माछा भेटिसक्यो आज हामीले पोखरीमा। खतरा छ पुरा हल्ले त खै, पुरा जम्प हान्छ त कोत्री पनि।
हिलो हिलो।
ए सिल्भर सिल्भर पुरा जम्प हानिरहेको छ माछा। गाइस आज चाहिँ बनौलीमा खतरा माछा परेछ। जो भने गर्मी पनि अत्याधिक गर्मी छ, धेरै गर्मी छ। गर्मी बावजुद पनि हामीले यहाँ काम चाहिँ हाम्रो अङ्कलले खतरा माछा मारिराख्नु भएको छ। हामी गेस्टको लागि चाहिँ पठाउने भनेर माछा यहाँबाट। धन्यवाद छ उहाँहरूलाई। ए बाल्टीमा हाल त बाल्टीमा। गाइस फाइनली हामीले माछा यति बनौलामा सप्तरीमा मारिसकेपछि हामी माछा लिएर उदयपुर जानेछौँ। उदयपुरमा गएर हामी खान्छौँ। आजको भिडियो हामी अन्त गर्दैछौँ। हजुरलाई के कस्तो भिडियो लाग्यो? हस्त नमस्ते, बाई बाई। सधैँ माया गर्नु होला। हस्त नमस्ते, बाई बाई। आजको माहौल यस्तो रह्यो होला। Thank you.